नागरिकलाई कोभिडको लागि उपचार छैन भनेर भन्ने खड्ग प्रसाद ओलीज्यू श्री 6 को सरकारले आफ्नो व्यक्तिगत खर्चका लागि 52,06,93,500 रुपियाँ लगेका छन् राज्यबाट। यो सरकारको जनताको पैसाबाट यो पैसा तिर्नुहोस्, होइन भने तिम्रा दुईटा किडनी फेरि बेचेर जनताले तिराउन बाध्य हुनेछन्। यस्तो अवस्था सिर्जना गर्छ। अर्का श्री अरबपति पुष्पकमल दाहाल प्रचण्ड 17,000को मान्छेको मान्छे मरुवा, तिनले आफ्नै श्रीमतीका नाममा आफ्नो नाममा 59,46,17,102 रुपियाँ लगेका छन्। यो देश प्रचण्डले आर्जेको होइन, यो देश खड्ग प्रसाद ओलीले आर्जेको होइन। आफ्नो उपचार आफै गर्नु, नगरे अकालमै मर्नु, तर सरकारको भर कहिल्यै नपर्नु। कर तिर्दा ढाड सेकी सेकी तिर्नु, विदेशबाट रेमिटान्स पठाएको पठाई गर्नु, कोरोनाको 10 अर्ब रकम हामीलाई खान दिनु, विदेशबाट उद्धार हुँदा हाम्रो भर नपर्नु, खान नपाई राहत नपाई नागरिक भोक भोकै नमर्नु। श्री 6 खड्ग प्रसाद ओली सरकारको जय। यस्तो आचरण छ अहिलेको सरकारको। भ्रष्टाचारले चरम सिमाना नागेको छ। पूर्व बालुवाटार काण्डका नाइके उर्फ सरकारी जग्गा चोरीका आरोपी अहिलेका तत्कालीन अर्थमन्त्री विष्णु पौडेलका छोरा, त्यसै गरी पानी ट्याङ्की मुनि पहिला पैसा लुकाउँदै हिँड्ने एवं कुनै पनि काम नभएका कुन मन्त्री हुन् बिचरा उहाँलाई नै अहिले थाहा छैन, उनको जिम्मेवारी के हो थाहा छैन, तर प्रधानमन्त्री कार्यालयमा टुसुक्क बस्ने ईश्वर पोखरेलका छोरा, बारम्बार सरकारको कापछली गर्दै हिँड्ने, कोरोनाको बेला साराका सारा दोकान बन्द हुने, उनको मात्रै पसल खोल्ने श्री मिनबहादुर गुरुङजी लगायतले कोभिडको बेला अरबौं करोडौं रुपियाँ कुम्ल्याए। तत्कालीन अहिलेका सरकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आज भन्नुहुन्छ जनतालाई कर तिर, आज भन्नुहुन्छ जनतालाई हामी उपचार गर्न सक्दैनौँ। हेक्का रहोस् प्रधानमन्त्रीज्यू, तपाईँको उपचारका लागि यो राज्यले 52,06,93,500 रुपैयाँ खड्ग प्रसाद ओलीज्यूको खर्चमा यो राज्यबाट लगेको छ। यदि यो पैसा मैले लगेको छैन भने भोलि सर्वोच्च अदालतमा आएर यसको पुष्टि गर। यो देश खड्ग प्रसाद ओलीज्यूले आर्जेको होइन, यो देश अहिलेका यी दलालीहरूले आर्जेको होइन, आफ्नो मनमानी ढङ्गले गर्छन्। तपाईँलाई एउटा कथा भन्छु म। आज बिहान मात्रै नेपाल प्रहरीको अग्रपन्थीमा काम गर्ने एकजना प्रहरीका हवलदार साहबले मलाई फोन गर्नुभयो। अग्रपन्थीमा बसेर कोरोनाको लागि ड्युटी गरियो, आज कोरोना लागेर 103 104 डिग्री सेल्सियस ज्वरो आयो, म उपचार गर्न अस्पताल गएँ, अस्पतालले मलाई दिनको 3500 रुपियाँ असुल्यो। अहिले प्रहरीको क्वारेन्टाइनमा छु, माथिबाट परेवाले दिशा गर्छ, तल खाने पानी छैन। यो देशमा अरबौं 52 करोड रुपियाँ लिने खड्ग प्रसाद ओलीले यी राष्ट्रसेवक प्रहरीका लागि त्यति काम गर्ने कि नगर्ने? राष्ट्रसेवक प्रहरीलाई त त्यस्तो हालत छ भने आम नागरिकलाई के हालत छ? एकजना नागरिकले एक वर्षमा यो खड्ग प्रसाद ओलीको सरकारलाई पिसाब फेर्दासम्म कर तिर्छ, राति सुत्दाखेरि पनि कर तिर्छ, बिहान उठ्दाखेरि कर तिर्छ। त्यो करको मोज मस्ती गरेर श्री 5 श्री 6 बडा महाराजा धीराज भएर बस्न पाउने अधिकार अब खड्ग प्रसाद ओलीको छैन। अझै पनि नेपालका जनताहरू हो, ज्ञानेन्द्र शाहीले रुखो भएर भन्नुहुन्छ, यदि अत्याचार यस्तै भइदियो भए अमेरिकामा गोली हानेर मारिदिन्थे त्यहाँका नागरिकले। यतिसम्म अत्याचार हुन्छ, अझै कार्यकर्ताहरू जिन्दाबाद भनेर हिँड्ने, अझै मेरो सरकार भनेर हिँड्ने। जुन सरकारले कोभिडमा उपचार भएका राष्ट्र सेवक प्रहरीलाई पनि उपचार गर्दैन भने हामीले तिरेको करको के सदुपयोग हुन्छ? म आग्रह गर्न चाहन्छु, नागरिकलाई कोभिडको लागि उपचार छैन भनेर भन्ने खड्ग प्रसाद ओलीज्यू श्री 6 को सरकारले आफ्नो व्यक्तिगत खर्चका लागि 52,06,93,500 रुपियाँ लगेका छन् राज्यबाट। यो सरकारको जनताको पैसाबाट यो पैसा तिर्नुहोस्, होइन भने तिम्रा दुईटा किडनी फेरि बेचेर जनताले तिराउन बाध्य हुनेछन्। यस्तो अवस्था सिर्जना गर्छ। अर्का श्री अरबपति पुष्पकमल दाहाल प्रचण्ड 17,000को मान्छेको मान्छे मरुवा, तिनले आफ्नै श्रीमतीका नाममा।
59 करोड 46 लाख 7,102 रुपैयाँ लगेका छन्। यो देश प्रचण्डले आर्जेको होइन, यो देश काका प्रसाद ओलीले आर्जेको होइन, यो देश आज आफ्ना बाबुबाजेले आर्जेको बिर्ता गर्ने होइन। जनताले बाटोमा कुट्छन् यस्तै भयो भने यो कुरा हेक्का रहोस्। हरेक दिन नागरिकलाई सोचेको छ, नागरिकलाई गरेको छ। पूर्व राष्ट्रपति रामनारायण यादवज्यूले 1 करोड 40 लाख रुपियाँ सरकारको राज्य कोषबाट लिनुभएको छ। त्यस्तै गरी पूर्व प्रधान न्यायाधीश रामकुमार शाहज्यूले 80 लाख रुपियाँ राज्य कोषबाट दोहन गर्नुभएको छ। त्यस्तै गरी नारायण काजी श्रेष्ठ अहिलेका प्रवक्ता छन्, खुब ठुलो साधकी भन्नुहुन्छ, ओहो तलब आयो फिर्ता गर्छु रे, यो फिर्ता गर, 38 लाख रुपियाँ राज्य कोषबाट उपचारका नाममा लगेका छौ, त्यो फिर्ता गर। आज एकजना प्रहरीको जवान, एकजना प्रहरीको हवलदार उपचार गर्न नपाएर तपाईँको रुनुपर्ने अवस्थामा तिमीले यत्रो पैसा तपाईँका बाउबाजेले आर्जिया सम्पत्ति होइन, यो हेक्का रहोस्। एकजना नागरिकलाई म आग्रह गर्न चाहन्छु, एक पैसा कर नतिर्नुहोस्, एक रुपियाँ कर नतिर्नुहोस्, भोक भोकै मार्नुहोस् यिनीहरूलाई। त्यसपछि यिनीहरूलाई बल्ल थाहा हुन्छ नेपाली जनताको रगत। के यो गणतन्त्र हो? के यो लोकतन्त्र हो? लोकतन्त्रमा राज्यको अग्रपन्थीमा काम गर्ने प्रहरीलाई कोरोना लाग्दाखेरि पनि आँखाबाट आँसु आउँदै म मर्छु भनेका छन्। त्यस्तो अवस्थामा पुर्याउने यो सरकारले, यो सरकार हो, यो दानव हो, दानवका विरुद्ध दुर्गा माता आउँदैछिन्। यो कुरा हेक्का रहोस् सबैलाई। अर्को कुरा, तुलसी गिरीले 26 लाख रुपियाँ लगेका छन् राज्य कोषबाट। राज्य कोषको दुरुपयोग गर्नेहरू म आज डाटा सहित दिन्छु, यदि होइन भने सर्वोच्च अदालतमा उभिएर मेरो विरुद्धमा बहस गर्न च्यालेन्ज दिन्छु। झलनाथ खनालले 72 करोड सर्प पाल्नलाई लिने, जनताले 500 रुपियाँको सिटामोल खान नपाउने, के झलनाथ खनालले आर्जिया देश हो? होइन। उनको कुनै पनि योगदान छैन यो देशमा, यो देश र मुलुक बनाउनलाई। अर्का कुरा, 3 वर्षमा मात्र चिया खर्च मात्र यो सरकारले 20 अर्ब रुपियाँमा गर्यो चिया खर्च। कति महँगो चिया, 20 अर्ब 3 वर्षमा। गाडी मात्रै 66 अर्बको खरिद गर्यो प्रधानमन्त्रीज्यू, 66 अर्बको गाडी, प्रत्येक गाडी बेचेर 6 करोडको गाडी गर न, अनि कोरोनाको राहत कोषमा अरबौं पैसा आउँछ, प्रत्येक नागरिकलाई हामी निशुल्क उपचार गर्न सक्छौँ। 66 करोडको तपाईँको 66 अर्बको गाडी किने, तलब भत्ता मात्र यो वर्ष यिनीहरूले 8 खर्ब 39 अर्ब, 8 खर्ब 39 अर्ब छ। स्वास्थ्य सामग्री खरिद गर्दाखेरि बालुवाटारका जग्गा किर्ते चोरका छोरा, पानी ट्याङ्की पानी पैसा लुकाउने भ्रष्टाचारी दलालीका छोराले 40 करोड रुपियाँ यो राज्यबाट स्वास्थ्य सामग्री गर्दाखेरि करिब करिब असुले। अझ जनता मेरो सरकार कहाँ छ? यही हो मेरो सरकार, यी जुका हुन्। अर्को कुरा गर्न गएँ, हेलिकप्टर मात्रै अहिले साल कतिको चढेछन् भने यिनीहरूले 5 करोड 77 लाख 93 हजारको हेलिकप्टर चढेछन् यिनीहरूले। मस्ती। अहिले मुख्यमन्त्री देख्नु भएको छ, पिसाब फेर्न जान पर्यो भने हेलिकप्टर चढेर हिँड्छन्। यसरी जनताको रकमको अपचलन गरेका छन्। विदेश भ्रमण मात्र यिनीहरूले 4 करोड 65 लाख रुपियाँ खर्च गरे। जनआन्दोलनपछि गैर कानुनी रूपमा, जनआन्दोलन पछाडि गैर कानुनी रूपमा यो राज्यको 3 अर्ब 88 करोड राज्यबाट दोहन गरे गैर कानुनी रूपमा। बेरजो मात्रै 6 खर्ब 64 अर्ब रुपियाँ छ। यसरी यो राज्यको दोहन गरेका छन्। अर्का छन् महाभ्रष्टाचारीका नायक VVVIP। जनताले ठोक्न अनुरोध गर्छु म जनतालाई, यी भिभिआईका साइरन बजेका गाडीलाई जनताले हेर्नुहोस्। भूतपूर्व भिभिआईपीका लागि मात्रै यो राज्य र यो सरकारले नेपाली आमाका यो देशको सेवा गर्ने भनेर आएका सुरक्षाकर्मी प्रहरी दाजुभाइ 595 जना प्रहरी खटाउँछ। दासको जस्तो गर्छन् यिनीहरूले, घरमा काम राम्रो गरेको कमारो जस्तो गरेर त्यसलाई तपाईँको के गर्छन् यिनीहरूले, व्यवहार गर्छन्। म ती कर्मचारीहरूलाई आग्रह गर्दा, तपाईँ सरकारको कर्मचारी हो, नीतिभन्दा बाहिर गएर कानको पट्टीमा ठोक्नुहोस्, जे गरे हाम्रो अभियानले तपाईँको जिम्मा लिन्छ। यी भिभिआईपीहरू 595 जनालाई सुरक्षाकर्मी घरमा लगेर कसैले भाँडा मजाएका छन्, कसैले ड्राइभर बनाएका छन्, कसैले श्रीमतीको कट्टु र पेन्टी धुन लगाएका छन्। यो देश यिनीहरूका बाउबाजेले आर्ज्या होइन। यी अहिले जो जो भिभिआईपी छन् यी साराका सारा भ्रष्टाचारी हुन् हिजोका। यी भ्रष्टाचारी भएर भ्रष्टाचारको डर लाग्छ जनताले कुट्छ कि भनेर, त्यही भएर यिनीहरूले भिभिआइपीको सुरक्षा लगाएका छन्। एकजना बराबर यदि 30,000का तलबले तलब मात्र सुरक्षाकर्मीलाई दिने हो भने एक महिनामा 1,78,50,000 रुपैयाँ भिभिआइपीका लागि खर्च हुन्छ। तलब मात्रै एक वर्षमा 21 करोड 42 लाख रुपियाँ खर्च हुन्छ। विगत 13 वर्षदेखि लिँदै आएका छन्। 13 वर्षमा 2 अर्ब 78 करोड 46 लाख रुपियाँ काम न काजका दुश्मन अनाजका भने जस्तो यी काम न काजका न यिनलाई एउटा चिया पसलमा भाँडा माझ्ने एकजना भाइले पनि बुझ्दैन, त्यस्ता भिभिआइपीले 2 अर्ब 78 करोड 46 लाख रुपियाँ राज्यबाट सुरक्षाका लागि लिन्छन् भने गाडीका लागि मात्र यिनीहरूले करिब करिब 12 करोड लिन्छन् गाडीका लागि। यदि सस्तो गाडी 20 लाखको गाडी किन्यो भने यी त 20 लाखको गाडी चढ्दैन नि दामनाहरू, यिनीहरू त के चढ्छन्? 1-1.5 करोडको गाडी चढ्छन् यिनीहरू। यदि 20 लाखको गाडी मात्र चढ्यो भने 12 करोड। यदि एक दिनमा 1000 रुपियाँको मात्र पेट्रोल खर्च भइदियो भने यी भिभिआइपी भन्ने जन्तुलाई पाल्दै यो राज्यको 28 करोड रुपियाँ तेलमा जान्छ। अनि कोरोनामा उपचार गर्न नहुने, अनि जनतालाई पैसा छैन भनिने प्रधानमन्त्री श्री खड्ग प्रसाद ओलीज्यू, यी भिभिआईको किट्टा काट गर, होइन भने भिभिआईलाई जनताले सडकमा कुट्यो भने भोलि थाहा हुन्छ। यो हेक्का रहोस्, यो अवस्था छ। तपाईँलाई लाग्दो ज्ञानेन्द्र शाहीले बोल्यो, नेपाली जनताले कर कति तिर्छ थाहा छ तपाईँलाई? एउटा म डाटा देखाउँछु। यदि एकजना नागरिकले एक महिनामा 50,000 रुपियाँ कमायो भने 10% TDS, tax deducted source काट्छ 10%। यदि 50,000 रुपियाँ तिर्यो भने सरकारी कर्मचारी छ भने थाहा होला सबैलाई, टिडिएस काटेर दिन्छ तल। 10% रुपियाँ काट्छ टिडिएस। 50,000 रुपियाँ कमायो भने 10% टिडिएस काले 5,000 रुपियाँ यो सरकारको खाता केपी ओलीलाई सिङ्गापुरमा मस्ती गर्नलाई दिन्छ सरकारी कर्मचारीले या कुनै पनि कर्मचारीले। इन्कम ट्याक्स 20% छ। यदि 5,000 6 लाखभन्दा तल, 5 लाखभन्दा तल इन्कम छ भने, 5 लाखभन्दा माथि छ भने 36% इन्कम ट्याक्स छ। 20% मात्र इन्कम ट्याक्स तिर्यो भने 9,000 रुपियाँ यो सरकारलाई केपी ओली र प्रचण्डलाई मस्ती गर्नलाई तिर्छन्। यदि excise duty, VAT, sales tax, यदि सामान्य नागरिकले बुझ्दाखेरि एक्साइज ड्युटी भनेको उत्पादन कर, भ्याट भनेको भ्यालु एडेड ट्याक्स, त्यसपछि गएर सेल्स ट्याक्स मात्रै 43% तिर्छन्, यानि कि 15,480 तिर्छन्। महिनामा 50,000 रुपियाँ कमाउने कुनै पनि एकजना मान्छेलाई तपाईँको 29,480 रुपियाँ यो राज्यलाई तिर्नुपर्छ नागरिकले। यो कम्पलसरी छ। 29,480 रुपियाँ तिर्यो भने जम्मा उसको खल्तीमा कति बच्छ? 20,520 रुपियाँ बच्छ। त्यो 20,520ले छोरीलाई पढाउनु पर्छ, छोरालाई पढाउनु पर्छ, स्वास्थ्य उपचार आफै गर्नुपर्छ, कहीँनिर घाइते भयो भने अनि उपचार गर्नुपर्छ। अनि त्यो कर केका लागि तिरे? कर केका लागि तिरेको? नागरिकले सोच्नुहोस्, कर केका लागि तिरेको? के प्रचण्ड र केपी ओलीलाई सिङ्गापुरमा घुमाउनलाई तिरेको? के तपाईँको आइसके पछाडि सिङ्गापुरमा मस्ती गरे, श्रीमतीलाई अमेरिकामा उपचार गराए राज्यको कोषबाट, त्यसका लागि तिरेको? यदि त्यसैका लागि तिरेका हौँ, हामी भेडा हौँ, यी मालिक हुन्, हामी तिर्छौँ भने हाम्रो भन्नु केही छैन। तर नेपालका प्रत्येक नागरिकलाई मेरो आग्रह छ, यिनीहरूलाई कर एक रुपियाँ पनि नतिर्नुहोस्। आजका दिनबाट एक रुपियाँ कर नतिर्नुहोस्। तपाईँले कर तिरे बापत के पाउनुभयो? तपाईँले कर तिरे बापत कोरोनामा उपचार पाउनुभयो? तपाईँले कर तिरे बापत तपाईँको छोराछोरी फ्रीमा पढाउनु भयो? याले भ्याले झाले माले टाले भन्ने स्कुल खोलेका छन् नेपालमा, देख्नुभयो? प्राइभेट स्कुल साराका सारा त्यही प्रचण्ड केपी शर्मा ओलीका झुन्टे र झोले कार्यकर्ता हुन्छन् ती कलेजका मालिकहरू। अनि जनताका छोराछोरीलाई चर्को चर्को शुल्क लगेर लुटिरहेका छन्। यताबाट सरकार कर असुलेर लुटिरहेछ, उताबाट जनताका छोराछोरीलाई फी गरेर असुलेका छन्। के तपाईँले कर तिरे बापत फ्रीमा उपचार पाउनुभयो? पाइएन। तपाईँले कर तिरे बापत तपाईँको केटाकेटी फ्रीमा पढ्न पाए? पाएनन्। तपाईँले कर तिरे बापत तपाईँको घरमा बिजुली फ्रीमा दिएको छ? छैन। तपाईँले कर तिरे बापत तपाईँको घरमा पानी फ्रीमा दिएको छ? छैन।
तपाईले कर तिरे बापत तपाईलाई कतै सुरक्षा दिया छ? छैन। त कर केका लागि तिर्ने? जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? यो कुरा सबैलाई हेक्का रहोस्। यसरी राज्यबाट दोहन गरिरहेका छन् यिनीहरूले। अर्को कुरा भन्छु, म एउटा गाडीको मोडल नम्बर सहित दिन्छु। बिचरा बाइक चढ्ने र गाडी चढ्नेको हालत यस्तो छ। क्रेटा 1551 सिसीको एउटा क्रेटा हुन्डाई कारको मूल्य 11,17,515 रुपियाँ बजारमा पर्छ। तर त्यो कार किन्दाखेरि यो सरकारलाई मात्रै 30,00,170 रुपियाँ कर तिर्नुपर्छ। 11 लाखको गाडीमा 30 लाख कर तिर्नुपर्छ। के के तिर्नुपर्छ भने भन्सार 8,67,192 रुपियाँ तिर्नुपर्छ। अन्तशुल्क 13,89,215 रुपियाँ तिर्नुपर्छ। भ्याट 4,38,620 रुपियाँ तिर्नुपर्छ। सडक मर्मत भनेर 3,05,000 रुपियाँ, 5,009 रुपियाँ तिर्नु पर्दाखेरि यो सरकारलाई एउटा गाडी मात्र चढ्नका लागि 30,00,170 रुपियाँ कर तिर्नु। त्यो 30 लाख रुपियाँ एउटा इन्सुरेन्स कम्पनीलाई दिदेऊ। ल तपाईँलाई भन्नुहोस् त, त्यो कम्पनी एउटा प्राइभेट कम्पनीलाई तपाईँले 30 लाख रुपियाँ तिर्नु भने तपाईँको जिन्दगीभरि स्वास्थ्य उपचार पनि फ्रीमा गर्छ, तपाईँका केटाकेटीलाई पनि फ्रीमा पढाउँछ, तपाईँलाई बिजुली पनि फ्रीमा दिन्छ, पानी पनि फ्रीमा दिन्छ, सुरक्षा पनि फ्रीमा दिन्छ। यदि तपाईँलाई विश्वास लाग्दैन भने सरकारलाई तिर्ने 30,00,170 रुपियाँ हामीलाई तिरन, जिन्दगीभरि तपाईँलाई स्वास्थ्य, शिक्षा, रोजगारी सारा फ्रीमा दिन सक्छ। त सरकारलाईबाट के पायौँ हामीले? त्यही भएर मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हो, अघि नै हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सरले भनिसक्नुभयो, हामी प्रचण्ड जस्ता पूर्व आतङ्ककारी होइनौँ, हत्या हिंसा गर्दैनौँ, हामी एसएलआर बोक्दैनौँ। प्रत्येक नागरिक तपाईँका कोही पार्टीका कार्यकर्ता हुनुहुन्छ भने पनि तपाईँलाई पनि हेक्का रहोस्, यो राज्यले यसरी लुटिरहेको छ। तपाईँ अब सडक आन्दोलनमा आउनुहोस्, तपाईँ अब नागरिक आन्दोलनमा आउनुहोस् र यो राज्यलाई एक रुपैयाँ पनि कर नतिर्नुहोस्। के गरौँ? जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? यो कुरा सबैमा हेक्का रहोस्। जाँदा जाँदै श्री छ खड्गप्रसाद ओली सरकारको दिव्य उपदेश, आफ्नो उपचार आफै गर्नु, नगरे अकालमै मर्नु, तर सरकारको भर नपर्नु, कर तिर्दा तिर्दा ढाड सेकी सेकी तिर्नु, विदेशबाट रेमिटान्स पठाई पठाई पार्नु गर्नु, कोरोनाको 10 अर्ब रकम हामीलाई खान दिनु, विदेशबाट उद्धार हुँदा हाम्रो भर नपर्नु, खाना नपाई नपाई, राहत नपाई नपाई सडकमा नागरिक भोक भोकै मर्नु। यही हो श्री छ खड्गप्रसाद ओली सरकारको दिव्य उपदेश। हस्, धन्यवाद।